लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश संवर्धमान नाभि नालीकरिङ्खन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी धाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनि विविलसद गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगत रक्षक भगवान श्री हरिका शिवनुकम्पा। आज हामी यो शिव महापुराणमा विराजमान भएका छौँ। यो शिवपुराण आरम्भ भएको पनि 26 दिन भइसकेको छ। अत्यन्तै सुन्दर सुन्दर प्रसङ्गहरू, भगवान शिवका सुन्दर सुन्दर लीलाहरू सुन्दै सुन्दै हामी यहाँसम्म आइसकेका छौँ। भगवान शिवका दिव्य गुणगानहरू श्रवण गर्दै गर्दै अनेक प्रकारका प्रश्नहरू सोध्नुहुन्छ। 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा हामीलाई भगवान शिवका दिव्य लीला र महिमाहरू श्रवण गराइदिनुहोस् भनेर सोधिसकेपछि सुतजी महाराजले पनि 88,000 शौनकादि ऋषिहरूलाई भगवान शिव सम्बन्धी अत्यन्त दिव्य लीलाहरू श्रवण गराउँदै आउनुभएको छ। जुन प्रसङ्ग नारदजी महाराजले सोद्धा स्वयं ब्रह्माजीले उत्तर दिनुभएको प्रसङ्ग हो। स्वयं भगवान शम्भुबाट आएको यो शिव महापुराण, जसलाई श्रवण गर्नाले मात्रै पनि मनुष्य उच्च गतिलाई प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। यो शिव महापुराणको हामी उमा संहिता श्रवण गरिरहेका छौँ। उमा संहिताको पनि 24औं अध्यायमा गएर नारदजी महाराजले एउटी अप्सरा जसको नाम थियो पञ्चचूडा नाम गरेकी अप्सरा, यी पञ्चचूडा नाम गरेकी अप्सरासँग विविध प्रश्नहरू सोध्नुहुन्छ। हे अप्सरा, तिमीले हामीलाई के बताइदेऊ त भन्दाखेरि म तिमीसँग एउटा प्रश्न सोध्दैछु। गाउँले कुलटा स्त्रीहरूको स्वभाव कस्तो हुन्छ, यी स्त्रीहरू कस्ता स्वभावका हुन्छन् मलाई बताइदेऊ भनेर सोधिसकेपछि ती अत्यन्त सुन्दरी अप्सरा थिइन्। कस्ती थिइन् त भन्दाखेरि त्रिलोकलाई नै सुन्दरता आफ्नो मोहमा रचाउन समर्थवान त्यस्ती अप्सरा आज नारदजी महाराजले सोधेको प्रश्नमा भन्छन्, हे नारद, हजुरको प्रश्नमा थोरै लज्जा हुनुपर्ने, मैले यसको उत्तर दिन सक्दिनँ। मुनि शृणु न शक्या स्त्री सती भई निन्दितुं स्त्रिया। म एउटी स्त्री भएर अर्की स्त्री जातिको निन्दा गर्न सक्दिनँ, यसैले मलाई नसोध्नुहोस्। नारद भन्नुहुन्छ, स्त्रीको कुरा स्त्रीलाई नसोधेर कसलाई सोध्ने त? यसैले हजुरले मलाई स्त्रीहरूका विषयमा केही बताइदिनुहोस् भनिसकेपछि अब ती पञ्चचूडाले भन्दछिन्, हे नारद, हजुरलाई म सत्य भनिरहेको छु कि अहिले मैले भन्दाखेरि तपाईँ विश्वास नगर्नुहोला, तर जो सुन्दर देखिने स्त्रीहरू छन्, कुलिना नाथवन्त्यश्च रूपवन्त्यश्च योषित मर्यादासु न तिष्ठन्ति न दोषस्त्रीषु नारद। हे नारद, अब आफ्ना मर्यादामा बसेका स्त्रीहरू त भइहाले, जो मर्यादामा नबसेका स्त्रीहरू छन् यिनीहरू के हुन्छन् त भन्दा खराब धर्मलाई आचरण गरेका हुन्छन्।
यिनीहरूको लज्जाले पनि छेक्दैन, केहीले छोक्दैन। यसैले अमर्यादित स्त्रीहरू कामलोलुप भएर आफ्नो यो चराचर जगतमा व्याप्त भएका हुन्छन्। उनीहरूलाई कसैको डर, श्रीमानको डर पनि हुँदैन, माता पिताको डर पनि हुँदैन, कसले के भन्ला भन्ने डर पनि हुँदैन भनेर स्त्रीहरूका विषयमा अत्यन्तै धेरै व्याख्या छ यो अध्यायमा। जय शम्भो श्री हरि। यस्तै गरी 25औं अध्यायमा गएर अन्य प्रसङ्गहरू बताउनुहुन्छ। अब हामीलाई मृत्यु आउँदैछ, ए हजुर मर्ने बेला भयो भन्ने कसरी थाहा पाउने, यो कुरो मलाई बताइदिनुहोस् भनेर सोध्नुहुन्छ के। व्यासजीले सनत कुमारसँग भन्नुहुन्छ, हे प्रभु, हे सनत कुमार, हजुर त सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण चिजहरू जान्नुहुन्छ, यसैले मर्ने बेला भएको व्यक्तिले कस्तो सङ्केत प्राप्त गरेपछि लौ मेरो मृत्यु आएछ भनेर जान्नु। हामीलाई त थाहा हुँदैन, अहिले जाइने हो कि बोल्दा बोल्दै जाइने हो कि हिँड्दा हिँड्दै जाइने हो कि खाँदा खाँदै जाइने हो, थाहा हुँदैन। यसैले हामीलाई त्यो मर्ने बेलामा आउने सङ्केतहरू के के हुन् यो बताइदिनुहोस् भनेर वेदव्यासले सोधिसकेपछि इदमेव पुरा पृच्छद पार्वते परमेश्वर श्रुत्वा नाना कथां दिव्यं प्रसन्ना सुप्रणम्यतम्। यही प्रश्न तपाईले जुन सोध्नु भएको थियो, त्यो प्रश्न माता पार्वतीले भगवान शिवसँग सोध्नु भएको थियो, हे प्रभु, मर्ने बेला भएका व्यक्तिहरूको जीवहरूको बारेमा मलाई बताइदिनुहोस्, कसरी उनीहरूले जान्ने मर्ने बेला भयो, मेरो अब अन्तिम समय आयो भन्ने कुरो कसरी जान्नु, यो मलाई बताइदिनुहोस् भनिसकेपछि मर्ने बेलामा आउने केही सङ्केतहरू छन्, ती सङ्केतका बारेमा म भन्छु भनेर अगाडि भगवान ईश्वर भगवान भोले बाबाले भन्नुहुन्छ, हे प्रिय, हे देवेशी, सत्यं ते कथयिष्यामि शास्त्रं सर्वोत्तमं प्रिये, येन शास्त्रेण देवेशी नरै काल प्रमुच्यते। नरैः भनेको मनुष्यले आफ्नो मर्ने समय आयो भन्ने कुरो जसरी बुझ्दछन् त्यो शास्त्र अनुसारको कुरो म तपाईलाई बताउँछु, तिमीलाई बताउँछु, सुन भनेर आरम्भ गर्नुहुन्छ। अकस्मात् पाण्डुरं देहं ऊर्ध्वरागं समन्तत तदा मृत्युं विजानीयात् षण्मासाभ्यन्तरे प्रिये। यदि मनुष्यको शरीरमा सबैतिर अचानक पहेँलो भयो, अचानक पहेँला दाग धब्बाहरू देखिन थाल्यो, रातो भयो शरीर, पुरै रातो भयो, थरथर काम्ने भयो, पहेँलै भयो शरीर भने उसको बुझ्नु षण्मासाभ्यन्तरम प्रिय, अब यसको आयु 6 महिना मात्रै छ भन्ने बुझ्नु। यस्तै मुखम कर्णौ तथा चक्षुर जिह्वा स्तम्भयो यदा भवेत्, कसैका मुख स्तम्भन हुन्छन्, अचानक मुख रोकिन्छ हैन, मुख चलाउन नै सक्दैन, हल्लाउन सक्दैन, अथवा आँखाहरू अचानक रोकिन्छन् भनेदेखि, यस्तै नासिका कानहरू अचानक रोकिए भने बुझ्नु अब 6 महिनाको आयु छ भनेर बुझ्नु पर्दछ। रौरवानुगतं भद्रे ध्वनि नाकर्णये द्रुतं षण्मासाभ्यन्तरे मृत्युर ज्ञातव्य कालवेदिभिः। जसले अत्यन्त कठोर ध्वनि पनि सुन्दा सुन्दै अचानक कान बन्दहरू हुन्छन् भने यसको पनि आयु कम छ। सूर्य चन्द्रमा अग्नि रहँदा पनि यदि प्रकाश देख्दैन, देख्दा देख्दै प्रकाश बन्द भयो, उसले आँखा देख्न सकेन भनेदेखि बुझ्नु यसको आयु पनि सकिँदैछ। यस्तै गरी हे प्रिय, बायाँ हात एक हप्तासम्म बायाँ हात फरफराइरहन्छ भने त्यसले पनि बुझ्नु अब मेरो 15 दिनको मात्रै आयु छ भनेर। लौ भगवान, त्यस्तो होला। जय शम्भो श्री हरे। 15 दिन 7 दिनसम्म दायाँ हात मात्रै फरफराइरहन्छ भनेदेखि अचानक शरीर फुल्छ अनि ओठ तालु अचानक सुकेर जान्छन् भने यसको पनि 1 महिनाको आयु बाँकी छ भन्ने बुझ्दा हुन्छ। त्रिदोष हुँदा जसको नाकबाट सदा सर्वदा सिगानहरू बगिरहन्छ, घाँटी सुकिरहन्छ, यस्तै मुख सुकिरहन्छ भने यसको महिना दिनको आयु छ भन्ने बुझ्नु भनेर यसरी नै धेरै कुराहरू बताउनुहुन्छ। यस्तै गरी जो चाहिँ जसलाई काग गिद्धहरूले घेर्न थाल्छन् रातिको समयमा, इन्द्रेणी देख्छ, दिउँसोको समयमा हिँड्दा काग गिद्धहरूले वरिपरिबाट घेर्छन्, कागले दिउँसै ठुङ्न आउँछ भने त्यस्तो व्यक्तिको पनि 6 महिना मात्रै आयु छ भन्ने बुझे हुन्छ। गृध्र काक कपोतश्च शिरश्चाक्रम्य तिष्ठति शीघ्रं तु म्रियते जन्तुर्मासे नैकेन संशय। यति मात्रै होइन, हिँड्दा हिँड्दै गिद्ध काग परेवाहरू आएर शिरमा बस्छन्, टाउकामा बस्छन् भने यसको पनि 1 महिनाको आयु बाँकी छ भनेर धर्म कर्मतिर लागे हुन्छ। हे सुन्दरी, यस्तै प्रकारले अनेक रूप यहाँ अगाडि बताउनुहुन्छ। ए श्री हरे। अब यस्ता प्रकारले यो आयुको बारेमा पनि धेरै वर्णन नगरिकन अगाडि गएर यी नाडीहरूका बारेमा बताइएको छ। अब नाडीहरू कति कति समय बाँच्छन् त भन्ने विषयमा छ। ऋतुको समयमा यस्तै गरी अन्तिम अवस्था भएपछि यी नाडीहरूको मृत्यु 1 वर्षसम्म हाम्रा अङ्ग प्रत्यङ्गहरू 1 वर्षसम्म कुनै तुरुन्तै मर्छन्, प्राण छोडिने बित्तिकै कुनै 1 घन्टा पछाडि कुनै 2 घन्टा पछाडि काम गर्न छोड्छन्। यस्ता पनि अङ्गहरू छन् जो 1 वर्षसम्म पनि काम गरिरहेका हुन्छन् भनेर भन्नुहुन्छ। यस्तै गरी नाडीहरू 10 दिनसम्म रहन्छन्। जसको नाडी एकदम छिटो छिटो घरि घरि ढिलो ढिलो चलिरहन्छ, नाडी एक नासले चल्दैन, समान भएको व्यक्तिको नाडीमा उतार चढाव भयो भने 1 वर्षको आयु छ भनेर विचार गर्नुपर्दछ भनेर बताउनुहुन्छ। यस्तै गरी वाम वायुको प्रमाणको नाद हुन्छ, यो नादले पनि हाम्रो आयुलाई बताउने गर्दछ भनेर यो 25औं अध्यायमा दिव्य वर्णन भगवान शम्भु स्वयं आफ्नी माता पार्वतीका साथमा गर्नुहुन्छ। यस्तै अब 26 अध्यायमा गएर भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, सदानन्द गुरु महाराजको, जगन्नाथ गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। यस्तै अगाडि गएर सोध्नुभयो फेरि भगवती पार्वतीले। पार्वतीले के भनेर सोध्नुहुन्छ त भन्दा, होइन आयु त बुझियो, कसैको 15 दिनको भनेर जान्नु, कसैको 1 महिनाको भनेर जान्नु, अब यो आयु चाहिँ थप्ने उपाय छ कि छैन? मान्छेलाई आयु थप्ने उपाय छ कि छैन? त्यति छोटो आयु त बुझियो, कसैको चाहिँ हातै फरफराउँदा अथवा कोही चाहिँ कानै सुन्न छोड्दा जान्छन् भनेर भन्नुभयो। यो आयु कसैले थप्न सक्छ सक्दैन? यदि त्यस्तो अवस्था आयो भने हामीलाई धेरै बाँच्न मन छ भने के गर्ने? कथितं तु त्वया देव काल ज्ञानं यथार्थतः कालस्य वञ्चनं ब्रूहि यथा तत्त्वेन योगिन। कालस्य वञ्चनं, काललाई पनि वञ्चना गर्ने केही उपाय छ भने हामीलाई बताइदिनुहोस् भनेर देवी माता पार्वतीले भन्नुहुन्छ। जसले यो मृत्युलाई जित्न सक्ने त कोही हुँदैन, र पनि केही प्रयास गर्दा लामो आयु हुन सक्छ भनेदेखि त्यो के हो त उपाय मलाई बताइदिनुहोस्। शृणु देवी प्रवक्ष्यामि पृष्टोऽहं यत्त्वया शिवे समासेन च सर्वेषां मानुषाणां हितार्थतः। हे देवी, तिमीले सुन, म मनुष्यहरूको हित हुने कुराहरू भन्दछु। आकाशस्तु तयो व्यापिः सर्वेषां सर्वगस्थित आकाशे तु विलीयन्ते सम्भविष्यन्ति पुनस्ततः। आकाश तत्त्वमा गएर सबै पञ्चभौतिक तत्त्व विलीन हुन्छन् अनि जब आवश्यकता पर्दछ ती सबै पञ्चभौतिक तत्त्वहरू आकाशबाट नै फेरि आफ्ना आफ्ना स्थानमा आउँदछन्। यो शरीर पनि पञ्चभौतिक शरीर हो।
पृथ्वी, जल, तेज, वायु, आकाशबाट नै यो शरीर बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश यी चिजहरू मिलेर यो शरीर बनेको हुन्छ। जब शरीर बन्ने बेला भयो आकाशबाट, यस्तै आकाशबाट वायु, वायुबाट तेज अनि जल अनि पृथ्वी हुन्छ। जब यसबाट निक्लिन्छ तब पृथ्वीबाट जल, जलबाट तेज, तेजबाट वायु र आकाश निक्लिएर यो पञ्च शरीर बनेको हुन्छ। यसैले हे देवी, तिमीलाई म के भनौँ हे देवी, ठुला ठुला देवता, दैत्य, यक्ष, राक्षस, सर्प र मनुष्यहरूबाट पनि काललाई मार्न सकिँदैन। काल चाहिँ सदा सर्वदा भगवानको स्वरूप हो, यसैले काल भने आएरै छोड्छ। जय शम्भु श्री हरि। हेर्नु, आएरै छोड्छ। र पनि यी पञ्चमहाभूत, शब्द, स्पर्श, रूप, रस, पाँच इन्द्रियका जो पाँच इन्द्रिय, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय आदिबाट बनेका यी सबै चिजहरूलाई जब हामीले एकाकार गरेर भगवानमा लगाउँछौँ तब हामीले के गर्न पाऊँ, के सक्छौँ त भन्दाखेरि काललाई जित्ने सामर्थ्य प्राप्त गर्न सक्छौँ। जसले योगीजनहरू उत्तम आसनमा विराजमान भएर प्राणायाम योग अभ्यास गरेर अनि त्यहाँबाट सबैजना सुतिसकेपछि रात्रिको समयमा एकान्तमा रहेर आफूभित्र रहेको ओमकार रूपी नादलाई सुन्ने गर्दछन्। जसले निरन्तर ओमकार रूपी नादलाई आफै सुन्दछ त्यो व्यक्ति पनि योगी कहलाउँछ। बेलुकाको समयमा, रात्रिको समयमा सारा प्राणीहरू मस्त निन्द्रामा सुतेका बेला यो अम्लाले कानहरू, दुवै कानहरू बन्द गरेर अनि त्यहाँबाट भित्र रहेको त्यो नादलाई जसले सुन्न सक्दछ, यदि ओमकारको नादलाई सुन्न सक्यो भने त्यस्ता व्यक्तिहरूले आफ्नो आयुलाई बढाउने गर्दछन्। यस्तै गरी संसारबाट मुक्त हुन्छन्। हे देवी, यस्ता प्रकारले शब्द ब्रह्मको ध्यान गर्नेवाला व्यक्ति जो छ त्यो शब्द ब्रह्मको ध्यान गर्दै गर्दै आफूलाई ब्रह्ममय बनाउनु पर्दछ। जसले यसरी शब्दमय ब्रह्मको ध्यान गर्दै आफूलाई ब्रह्ममय बनाउन सक्दछ भने त्यस्तो व्यक्तिले आयुलाई बढाएको हुन्छ, मृत्युलाई जितेको हुन्छ। यस्तै अनाहत कुनै नादहरू प्राप्त हुन्छन्। यी नादहरूका शब्द पनि 9 प्रकारका हुन्छन् भनेर बताइएको छ। नाद जो हुन्छ यिनीहरूलाई 9 प्रकारका शब्द भनेर बताइन्छ। जो हामीले कान थुन्दा सुनिने शब्द, यी बाहिरका शब्द, यी अलग अलग शब्दले अलग अलग कार्यहरू गरेका हुन्छन्। कुनै घोष रूपी शब्द हुन्छ, कुनै काँसामा बजाइएका शब्द हुन्छ, कोही श्रृङ्गका शब्द, कोही घण्टाका शब्द, वीणाका शब्द, बाँसुरी शब्द, दुन्दुबी शब्द, शङ्ख शब्द अनि मेघ गर्जनको शब्द गरेर 8 प्रकारका शब्दहरू बताइएको छ। जसले मृत्युलाई जित्नेवाला शब्द भनेको चाहिँ हे देवी, यी सबै शब्दमा सर्वप्रथमको शब्द हो ओंकार रूपी शब्द, जसले मृत्युलाई जित्दछ। यस्तै घोषात्मक शब्द जो नाद हो यसलाई पहिलो शब्द भनिन्छ। यो शब्दले आत्मालाई शुद्धि पारेर अनि शरीरलाई पनि शुद्ध पवित्र बनाउने काम गर्दछ। दोस्रो शब्द भनेको काँस्य शब्द। काँसाको थालीमा अथवा काँसाको भाँडामा बजाउँदाखेरि उत्पन्न हुने शब्द। यो शब्दले जीवहरूको गतिलाई उच्च लोकमा प्राप्त गराउँदछ। तेस्रो शब्द भनेको श्रृङ्गनाद हो। यसले चाहिँ व्यभिचारिक कर्मबाट हामीलाई मुक्त गराउँदछ। चौथो शब्द भनेको घण्टानाद हो। घन्टी बजाउँदा निक्लिने जो शब्द, यो चौथो शब्द हो। यो शब्दले चाहिँ देवताहरूलाई आकर्षित गराउँदछ। मनुष्यहरू तथा देवताहरू सबैलाई आकर्षित गराउनेवाला शब्द हुन्छ। तर शब्द बजाएर मात्रै भएन, शब्दको अध्ययन गर्नु पर्यो, शब्दको ध्यान गर्नु पर्यो अनि शब्दमा डुब्न सक्नु पर्यो। पाँचौं नाद भनेको वीणा हो, जसलाई योगीहरूले बार बार सुनिरहन्छन्। यसबाट दूरदर्शन प्राप्ति हुन्छ। अनि वंशीनादको ध्यान गर्ने योगीहरू परम तत्त्वलाई प्राप्त गर्दछन् भने धुन्दुबी नादको या ध्यान गर्ने जनहरू बुढौलीलाई नाश गरेर यौवन अवस्थालाई प्राप्त गर्दछन्। शङ्ख शब्दको अनुसन्धान गर्नाले इच्छा अनुसारको फललाई प्राप्त हुन्छ भनेर यस्ता प्रकारले शब्दनादको बारेमा बताउनुहुन्छ। श्री हरि। अब अमरत्व प्राप्त गर्ने कुनै उपाय छ भने यो पनि बताइदिनुहोस्।
आयु बढाउने र आफ्नो शरीरलाई हृष्टपुष्ट बनाउने उपाय त मैले सुने। अमरत्व नै हुन मन छ हामीलाई। हामी कोही मर्न चाहन्छौँ त चाहँदैनौँ नि त, भर्खर त छौँ हामी, भर्खर हौ आमा। अब जाँदा जाँदै भर्खर भन्दा भन्दै अस्ति भर्खर बिहे गरेको भन्दा भन्दै अस्ति भर्खर बिहे छोराको बिहे गरेको भन्ने बेला भयो, अस्ति भर्खर नाति जन्मेको भन्छ, अस्ति भर्खर पनातिको हातबाट खिर खाएको भन्छ। तर भर्खर भर्खर हुँदा हुँदै के भयो त भन्दाखेरि करिष्यामि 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 चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम्। गरौँला गरौँला भन्दा भन्दै मरौँला भन्ने कुरो बिर्सियो। हेर्नु, गरौँला यसो गरौँ, पुराण सुन्न जाउँ है भन 5 लाख ए जाउँला नि एक महिनाको त अरे नि भन्दा भन्दै भन्दा भन्दै सकिएको समय सकिएको थाहै भएन। हेर्नु, यसैले करिष्यामि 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 चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम्। यसैले यो मर्न नचाहनेवाला व्यक्तिले के गर्ने त, यौगिक साधनहरू केही छन् भने मलाई बताइदिनुहोस् भनेर अब अगाडि भन्नुहुन्छ। जो व्यक्ति आफ्नो अन्तिम अवस्था आउँदैछ, मेरो मर्ने समय भएछ, मृत्युको दिन आयो भन्ने कुरो जानेर प्राणायाममा तत्पर भएर अनि त्यहाँबाट काललाई पनि आधा महिना 15 दिनसम्म जित्न सक्छ। जसले मृत्यु हुँदैछ भन्ने कुरो जानेर प्राणायाममा स्थित भएर एकाग्र चित्तले भक्ति राख्यो भने 15 दिनको आयु बढाउन सक्छ। यस्तै गरी आफ्नो हृदयमा रहने वायुको सदा सर्वदा अग्निलाई उद्दीप्त गराएन, हृदयमा रहेका अग्निहरूको उद्दीप्त गराइसकेपछि अनि यो वायुलाई यदि केन्द्रित गरेर बस्दछ भने यस्ता व्यक्तिले जसले वायुलाई जितेको हुन्छ त्यो व्यक्तिले पनि केही आयु थप्न सक्दछ। यस्तै गरी लोहकार यथा भस्त्राद अपुर्या मुखतो मुने साधये वायुना कर्म तद्योगी समभस्येत। जसरी हँसिया बनाउने मान्छे अथवा फलाम कुटेर बनाउने मान्छेले त्यो भस्त्रा भनिन्छ, त्यो के भन्छ त्यसलाई, त्यो घुमाएर आगो फुक्नेलाई भस्त्रा भनेर भन्छ। त्यो भस्त्राकोमा मुखबाट उसले एकोहोरो रूपमा हावा फालेर, एकोहोरो रूपमा हावा फालेर अग्निलाई उद्दीप्त गराउँदछ। त्यसै गरी हामीले पनि वायुलाई चाहिँ एकोहोरो रूपमा नाकबाट लिएर मुखबाट फाल्दै गर्न सक्यौँ र त्यसलाई वायुलाई जित्यौँ भने त्यसले पनि केही आयुलाई जितेको हुन्छ। यस्तै गरी चन्द्र सूर्य आदि ग्रहहरू उदय र अस्ता भइरहेका हुन्छन्, यिनीहरूको पनि ध्यान गरे यी चन्द्र नाडी र सूर्य नाडीलाई पनि समभावमा राख्न सक्यो भने यसले पनि आयुलाई थप्दछ। योगीहरूले हातले आँखा चिम्लिएर, हातले आँखा बन्द गरेर योगीहरूले एकाग्र रूपमा भगवान शिवको त्यो दिव्य मूर्तिलाई हृदयमा स्थापित गरेर शिवमय भइसकेपछि यिनीहरूले पनि आफ्नो आयुलाई बढाउन सक्छन् भनेर यस्ता प्रकारले अत्यन्तै सुन्दर प्रसङ्ग यस अध्यायमा बताउनुहुन्छ। जय शम्भो श्री हरि। हेर्नु, यस्तै यस्तै प्रसङ्ग छ। अब कथाहरू हामी श्रवण गर्दै गर्दै आइरहेका छौँ। हिजो पनि हामीले नरकको वर्णन, नरकमा हुने नारकीय शरीर, यस्तै गरी नरकमा परेका व्यक्तिहरूले पाउने दुःख, नरकबाट छुटकारा कसरी हुन्छ भन्ने विषय हामीले हिजो सुन्यौँ। आज पनि यस्तै विषयमा भगवत प्राप्तिको बाटो कसरी प्राप्त हुन सक्छ भन्ने विषयमा हामी सुनिरहेका छौँ। अब अगाडि गएर मान्छेले अर्को पनि एउटा उपाय छ। हेर्नु, कति समयमा मर्दैछु, कति बेला मर्दैछु, आयु कति बेला चाहिँ मैले बढाउन सक्छु भन्ने एउटा उपाय यो 28औं अध्यायमा, पुरै 28औं अध्यायमा बताउनुहुन्छ। के भन्नुहुन्छ त भन्दा, हे महादेव, हजुरले काललाई टार्ने शब्द ब्रह्मको उत्तम उपाय बताउनु भयो, तर शब्दलाई हामी चिन्नै सक्दैनौँ। हामीलाई त घन्टीको नाद पनि शब्द पनि उस्तै लाग्छ, शङ्ख बजाएको पनि त्यस्तै लाग्छ, अथवा चाहिँ अरू कोही मान्छे बोलेको नाद पनि हामीले त्यो नादलाई फरक छुट्याउन सकेनौँ, नादको अनुसन्धान गर्न सकेनौँ भने अरू कुनै उपाय छ भने मलाई बताइदिनुहोस्। नादभन्दा अर्को कुनै उपाय छ भने त्यो ज्ञानलाई विस्तारपूर्वक हजुरले भन्नुहोस्। भनिसकेपछि एउटा उपाय भन्नुहुन्छ, हे देवी, म छाया पुरुषको लक्षण वर्णन गर्दछु। छाया पुरुष जसलाई भनिन्छ, यो छाया पुरुषको एउटा लक्षण छ। त्यो लक्षण जानेर पनि हामीले आयुको गणना गर्न सक्छौँ। त्यही छाया पुरुषको ध्यान गरेर पनि हामी आयुको गणना गर्न सक्छौँ। छाया पुरुष भनेको कस्तो त भन्दाखेरि, हे देवी, सेतो कपडा लगाएर, हामीले नै सेतो कपडा लगाएर निधारमा चन्दन लगाउने, सुगन्धित वस्त्रहरू लगाउने, सुगन्धित माला लगाउने, अनि दिउँसोको समयमा ओम नमो भगवते रुद्राय भन्ने, ओम नमो भगवते रुद्राय भन्दै यो मन्त्रलाई जप गर्दै आँखा चिम्लिएर घाममा उभिने। जब हामी घाममा उभिन्छौँ, सेतो कपडा लगाएको छ, गलामा माला धारण गरेको छ, अनि त्यहाँबाट सुन्दर तिलक धारण गरेर घाममा उभिएर ओम नमो रुद्राय भनेर यस्ता प्रकारले भगवानको 108 पल्ट जप गरे। त्यस पछाडि आँखा खोल्दाखेरि तपाईँले के देख्नुहुन्छ त्यहाँ अगाडिपट्टि भन्दाखेरि के देखिन्छ आँखा खोल्यो भने घाममा? छाया। अब त्यो छाया तपाईँले कस्तो देख्नुहुन्छ त्यही अनुसारको फल बताइएको छ। पहिलोपल्ट आँखा खोल्दा तपाईँले त्यो छायालाई सेतो वर्णको देख्नुभयो भने तपाईँको धर्म वृद्धि हुँदैछ, तपाईँले धर्म बढाउँदै हुनुहुन्छ, तपाईँको आयु वृद्धि हुँदैछ भन्ने जान्नु पर्दछ। यस्तै कालो वर्णको छाया देख्नुभयो भने तपाईँको पापको वृद्धि हुँदैछ, आयु क्षय हुँदैछ भनेर जान्नु पर्दछ। रातो वर्णको देख्नुभयो भने तपाईँ बन्धनमा पर्दै हुनुहुन्छ, संसारिक बन्धनले तपाईँलाई समातिरहेको छ भन्ने जान्नु पर्दछ। पहेँलो वर्णको देख्नुभयो भने तपाईँका शत्रुहरू आउँदैछन् भन्ने जान्नु पर्दछ। यस्तै गरी तपाईँले छायामा तपाईँ नाक पनि देख्नुभयो, नाक र मुख दुइटै अगाडि उभिँदा नाक मुख दुइटै त्यो छायामा देख्नुभयो भनेदेखि तपाईँको भय बढ्दैछ भन्ने सङ्केतलाई जनाउँदछ, डर बढ्दैछ, तपाईँको आयु घट्दैछ भन्ने सङ्केत हो। हे माहेश्वरी, त्यो छाया पुरुषलाई राम्ररी हेरिसकेपछि अनि त्यो व्यक्तिले के गर्ने त भन्दाखेरि नवाक्षरी मन्त्र जुन छ भगवान शिवको, यो नवाक्षरी मन्त्रको प्रयत्नपूर्वक त्यही छायालाई एकोहोरो भएर हेरेर त्यो मन्त्रको जप गर्दै बस्यो भने भगवान शिव प्रकट हुनुहुन्छ। यस्ता प्रकारले प्रतिदिन एक वर्षसम्म यसरी जप गर्नाले त्यो व्यक्तिको सिद्धि प्राप्ति हुन्छ, यसले आयुलाई बढाएर लिएर जान्छ भन्ने कुरो जान्नु पर्दछ। श्री हरे। अब त्यो त्यति बेला छाया हेर्दा, पहिलोपल्ट हेर्दा तपाईँको मुखबाट कुनै न कुनै शब्द निक्लिन्छ। त्यो शब्द जस्तो निक्लिन्छ त्यसको फल पनि त्यस्तै हुन्छ। तपाईँको मनमा भावना कस्तो हुन्छ, तुरुन्त छाया हेर्दा कुन भावनाको देख्नुहुन्छ। कहिलेकाहीँ छाया हेर्दा आफ्नो छाया आफैले टाउको देखिएन भनेदेखि पनि तपाईँको लौ छिटै समय भयो भन्ने बुझ्नु पर्दछ भनेर भन्नुहुन्छ। यस्तै गरी कसैले कम्मर देख्दैन, कसैले आफ्नो छायामा आदि देख्छ भने त्यसले पनि आयुलाई बिस्तारै बिस्तारै क्षय गर्दैछ भन्ने बुझ्नु पर्दछ। श्री हरे जय शम्भो। छोडिदिउँ, हामीले बुझिहाल्यौँ भगवानको दिव्य ध्यान गर्ने महिमा बुझ्यौँ। एकान्तमा बसेर सबै कुराले भन्न खोजेको के हो भने एकान्तमा बसेर भगवत प्राप्तिका निमित्त उपाय गर्दै भगवान प्राप्त हुनुहोस् भनेर ध्यान गर्नुपर्दछ। ध्यानद्वारा समाधि जब लाग्छ हाम्रो, तब मात्रै यो सारा आयुलाई मृत्युलाई पनि जित्न सक्ने सामर्थ्य प्राप्त हुन्छ। जसले समाधि लगाएर बसेको छ, जो चाहिँ एकान्तमा रहेर ध्यान गरेर बसेको छ, ध्यान गर्नु पनि आँखा चिम्लिनु मात्रै होइन हजुर। यी हिजो भनिएका जस्तो जितासन जित श्वास जित सङ्गो जितेन्द्रिय, आसनलाई जितेर, सङ्गतलाई जितेर, इन्द्रियलाई जितेर, मनलाई जितेर सारा चिजलाई जितेको छ। यी सबै चिजलाई जितेर ध्यान गर्दछ भने त्यस्तो व्यक्तिको यमराज पनि डराउँछन् अरे, छेउमा टाढै भाग्छन्। ए यो हाम्रो पाटाको मान्छे, यो हाम्रो पार्टीकै होइन भन्छन् यमराजले, यो यसको पार्टी नै अर्कै हो, यो हाम्रो पार्टीको होइन भनेर भन्छन् अरे यमराज पनि। यसैले आयुलाई जित्न सकिन्छ भन्ने कथा यो 4 अध्यायमा मैले तपाईँहरूलाई सुनाएँ। अब अगाडि गएर 29औं अध्यायमा ब्रह्माजीबाट आरम्भ भएका सृष्टिको वर्णन छ। यो सृष्टिको वर्णन हामी श्रवण गर्नेछौँ। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री हरे। ओम।
शिव शिव हे दिगम्बर प्रणाम गर्छौँ, अगाडि घुमेर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे दिगम्बर प्रणाम गर्छौँ, अगाडि घुमेर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। जय शम्भो। शिरमा चन्द्र खराउ पाउमा दर्शन दिन, एकपल्ट आउन नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, खराउ पाउमा दर्शन दिन, एकपल्ट आउन नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। दर्शन देउन शक्तिका स्वामी तिम्रो चरण पर्दछौँ हामी नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शक्तिका स्वामी तिम्रो चरण पर्दछौँ हामी नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। भक्तजनको भक्तिलाई सुन्छौ रे रूप एक, अनेक हुन्छौ रे नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, भक्तिलाई सुन्छौ रे रूप एक, अनेक हुन्छौ रे नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, भोला त्रिशूल डमरू तिम्रो हातैमा, स्वामी हो त्रिशूल र डमरू तिम्रो हातैमा। बोलो शिवशङ्कर भगवानको।
जय शम्भो श्री हरि। अब यस्ता प्रकारले अगाडि शौनकादि ऋषिहरूले सोध्नुहुन्छ, प्रभु हामीलाई अब सृष्टिको वर्णन गरिदिनुहोस् भनिसकेपछि सृष्टिको वर्णन आरम्भ हुन्छ। सर्वप्रथम त भगवानले नारायणको रूपमा आउनुहुन्छ। स्रष्टारं सर्वभूतानां नारायण परायणं तं वै विद्धि मुनि श्रेष्ठ ब्रह्माणम अतितोजसम्। नारायणबाट नै ब्रह्मा प्रकट हुनुभयो र तिनै ब्रह्मालाई के बुझ्नु पर्दछ त भन्दाखेरि सृष्टिकर्ता हुन् भनेर बुझ्नु पर्दछ। अनि ती नारायणबाट हिरण्यगर्भ पुरुष परमेश्वरलाई नमस्कार गरेर सृष्टिको प्रारम्भ गर्नका लागि भनेर ब्रह्मा आरम्भ गर्नुहुन्छ। समय समयमा ब्रह्मा यो सृष्टिकर्ता हुनुहुन्छ अनि विष्णु पालनकर्ता र शिव संहारकर्ता भएर बस्नु भएको छ। यसका अतिरिक्त अथवा प्रलय गलाउने अरू कोही पनि छैन। ब्रह्मा, विष्णु र महेश्वरद्वारा नै यो सारा विश्व ब्रह्माण्ड प्रचलित भएको छ, सारा विश्व ब्रह्माण्ड चलेको छ। भगवानद्वारा जलमा आधार गरिएको एउटा सुवर्णमय अण्ड प्रकट हुन्छ। अण्डाबाट भगवान स्वयं प्रकट हुनुहुन्छ। अनि हजारौं हात भएका, हजारौं शिरहरू भएका, हजारौं मुख भएका त्यस्ता भगवान विराट भगवान प्रकट हुनुभयो। त्यहाँबाट नाभि, नाभिमा कमल, कमलमा ब्रह्मा प्रकट भए अनि ब्रह्माले भगवानको स्तुति गर्न लागे भन्ने कथा यस अध्यायमा। जय शम्भो। अब ब्रह्माले पनि सृष्टि आरम्भ गर्न विष्णुबाट आज्ञा प्राप्त गरिसकेपछि भगवानबाट आज्ञा प्राप्त गरेर सृष्टि आरम्भ गर्न लाग्नुभयो। ब्रह्माजी सृष्टि गर्न लाग्नुहुन्छ। सर्वप्रथम उहाँले चाहिँ श्री हरि चार मुनि कुमारहरूको सृष्टि गर्नुभयो। जब दोस्रो सृष्टि भयो रुद्र सृष्टि, अनि त्यो पछाडि 10 पुत्रहरूको सृष्टि गर्नुभयो। अनि मनु र शतरूपाको सृष्टि गर्नुहुन्छ। स्वयंभू नाम गरेका मनुको सृष्टि गर्नुभयो। अनि मनु र शतरूपाबाट संसारमा मैथुनी सृष्टि आरम्भ भयो। अब जसै मैथुनी सृष्टि आरम्भ भयो, मनु शतरूपाबाट 5 सन्तान जन्मिए। आकुति, देवहूति र प्रसूति नाम गरेका 3टी छोरी जन्मिए भने उत्तानपाद र प्रियव्रत नाम गरेका 2 भाइ छोरा। श्री हरि हेर्नु है, उत्तानपाद र प्रियव्रत नाम गरेका 2 भाइ छोरा, आकुति, देवहूति र प्रसूति नाम गरेकी 3टी छोरी जन्मिए। यस्तै गरी उत्तानपाद राजाको ऊर्ध्वपादौ यस्य उत्तानपाद, उनका दुईटी पत्नी थिए सुनीति र सुरुचि। अनि दुईटीका दुई भाइ छोरा जन्मिए, उत्तम र ध्रुव भन्ने। उत्तमले त 5 वर्षको उमेरमै भगवान श्रीहरिलाई प्रसन्न बनाएर अनि ध्रुवलोक प्राप्त गर्नुभयो, राज्य भोग गर्नुभयो भन्ने प्रसङ्ग छ भने उत्तम भने सुनीति र सुरुचि। श्री हरि यहाँ अगाडि भन्दै हुनुहुन्छ उत्तानपाद राजाका दुईटी पत्नी, एउटीको नाम थियो सुनीति, अर्कीको नाम थियो सुरुचि। उत्तानपाद राजा भनेका यिनै जीवहरू हुन्। जीवको कथा हो, बाहिरको कथा होइन। यहाँ हामी कि जीवको कथा कि शिवको कथा, दुईटा कथा भन्दा बाहिर हामी गएकै छैनौँ। अहिले के आयो त भन्नुहुन्छ भने जीवको कथा। जीव भनेको हामी नै जीवात्माको कथा, मनुष्यको कथा। उत्तानपाद राजा भनेको मनुष्य हो भन्ने जान्नुहोस्। उत्तानपाद राजा भनेको मनुष्य हो। मनुष्य भनेको तपाईँ हामी नै उत्तानपाद हौँ, उत्तानपाद हौँ। अब हाम्रै दुईटी पत्नी छन्। उत्तानपाद राजाका दुईटी पत्नी थिए सुरुचि र सुनीति। हाम्रा पनि सबैका दुईटी पत्नी छन्, एउटीको नाम हो सुनीति, एउटीको नाम हो सुरुचि। नीति भनेको कस्तो नीति, राम्रो नीति, सुन्दर नीति। एउटी पत्नीले भन्छ नराम्रो काम नगर भन्छ, भित्रैबाट यहीँ छन् भित्र, बाहिर यही यत्रो चुल्ठो बाटेका पोते लगाएका पत्नी खोज्न जानु होला फेरि होइन, यहीँ भित्र छन् के हाम्रा पत्नी। यी भित्रकै एउटी पत्नीले, सुनीति रूपी पत्नीले भन्छ हुँदैन, नीति अनुसार चल।
अनि रुचिले यति गरिदिँदा के भइजाला र भन्छ। अनि कान्छी पत्नीतिर प्रेम गर्न थालिहाल्छ। कान्छी पत्नी भनेको नीति हो, रुचि हेर्नु, आफ्नो जे मन लाग्छ त्यही गर्ने रुचि। जेठी पत्नी हो नीति, नीतिले चाहिँ हुँदैन है, यो गर्दैछस् तैँले काम गलत गर्दैछस् भनेर भन्छ भित्रमा। अर्कीले भन्छ भन्दै गर्छ नि यो सोल्टाले भनेर भन्छ, म कान्छी होइन म प्यारी हो मान्छे, उसैले लिएर गइहाल्छ हामीलाई अर्कातिर। आज व्रतमा यसो गर्नु हुँदैन, गफ गर्नु हुँदैन, बोल्दै पूजा गर्नु हुँदैन भनेर गुरुले भनिदिनु भयो। अब नीतिले पनि भने बोल्दै गर्नु हुँदैन। ए अब अर्को कान्छी पत्नी आएर भनिहाल्छ भित्रैबाट, भन्छन् नि त्यो गुरु अलिकति खुसीको बोल्दा कसैले थाहा पाउँदैन भनेर बोलिहाल्छ, अलिकति हल्ला गर्दा कसैले भनेको रुचि, त्यो रुचि कान्छी पत्नी चाहिँ सबैकी प्यारी हुन्छ। अब यस्ता प्रकारले रुचिले जे भन्यो त्यही गर्न लाग्यो भने त्यहाँबाट पुत्र जन्मिन्छ, उत्तम नाम गरेको पुत्र। तर नीतिले भनेको मान्यो भने ध्रुव जन्मिन्छन्, जसले 21 कुललाई तारेर जान्छन् त्यस्ता ध्रुव जन्मिन्छन्। आज उत्तानपाद राजाको दिव्य प्रसङ्ग पनि यस्ता प्रकारले अगाडि बताइन्छ। यस्तै प्रियव्रत नाम गरेका अर्का राजा थिए। यी प्रियव्रत नाम गरेका यिनी चाहिँ व्रत नै प्यारो मानेर तपस्या गरेर बसिरहेका थिए। एक दिनको कुरो हो, उहाँलाई तपस्या नगर लौ हिँड भनेर उहाँका बुबा स्वयं जानुभयो। नारद भन्छन्, हेर बाबु, तपस्या नै गर, पृथ्वीमा घुम्न गयो भने तिमीलाई फसाइदिन्छन्, बिहे गर्यो भने फसाइदिन्छन्, जोगी हुनुपर्छ भनेर भनिसकेपछि ब्रह्मा स्वयं आएर भन्नुहुन्छ, हेर बाबु, गृहस्थ धर्ममा बसेर पनि तैँले भगवानको ध्यान गर्न सक्छस्, यसैले तपस्या छोड्दै भनिसकेपछि उहाँले विवाह आदि गर्नुभयो। र अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा एकदम धेरै के भन्ने विकास प्रेमी हुनुहुन्थ्यो, विकास चाहनेवाला हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, एक दिन त राजा भइसकेपछि उहाँले यसो विचार गरे, यी प्रियव्रतले यसो सोचे, होइन दिनभरि त मान्छेले काम गर्छन्, रातभरि चाहिँ अँध्यारो हुन्छ, मान्छेले काम गर्न पनि पाउँदैन, राति पनि उज्यालोको व्यवस्था हुन्थ्यो भने मान्छे रात दिन काम गरेर दिन 2 गुणा रात चौगुणाको विकास हुन्थ्यो हाम्रो देशमा भन्ने लागेछ। अनि राजाले तुरुन्त के गरे भन्नुहुन्छ भने एउटा सूर्यमय रथ तयार गरे अनि त्यो रथ लिएर पृथ्वीको परिक्रमा गर्दा भए भन्ने कथा आउँछ। यस्ता प्रकारले यो उत्तानपाद र प्रियव्रतको कथा प्रसङ्ग यो अध्यायमा रहन्छ। यस्तै गरी अगाडि गएर प्राचीनबरी आदि नाम गरेका राजाहरूको कथा छ। विजिताश्व, हर्यश्व, यस्तै मागध तीबाट उत्पन्न भएर अगाडि गएर ऋषिगणहरू पनि ऋषिगणको जीविकालाई चलाउन नदिएपछि राक्षसहरूको उद्धार गर्न प्राचीनबरी आदि राजाहरूको कथा छ। प्राचीनबरी नाम गरेका एकजना राजा थिए, जसले यज्ञ गर्दा पूर्वपट्टि कुशहरू ओछ्याएर यज्ञ आदि गरेको हुनाले उनको नाम प्राचीनबरी भयो। उनका कथा प्रसङ्ग पनि छन्। यस्तै गरी प्राचीनबरीका पुत्रहरूको कथा प्रसङ्ग गर्दै गर्दै यो अध्याय पनि विश्राम। हेर्नु, यहाँ चाहिँ वंश परम्परा मात्रै छ भने अगाडि गएर अब दैत्यहरू, सर्प, गन्धर्व आदिको सृष्टिको वर्णन छ। मनुष्यको सृष्टि त मैले सुनाएँ, अब तपाईहरूलाई दैत्य, गन्धर्व, सर्प र राक्षसहरूको सृष्टिको वर्णन विस्तारपूर्वक सुनाउँछु, सुन्नुहोस् भनेर सुतजी महाराज आरम्भ गर्नुहुन्छ। दक्ष प्रजापतिका मानसिक पुत्रीहरू थिए। यस्तै गरी दक्ष प्रजापतिले के गर्यो भन्नुहुन्छ भनेदेखि अब एउटा दक्ष प्रजापति नाम गरेको एउटा प्रजापति थियो। यसले चाहिँ लौ अब सृष्टि आरम्भ गर्नु पर्यो, ब्रह्माको आज्ञा मान्नु पर्यो भनेर सृष्टि गर्नका लागि छोरा जन्माए। कति भाइ छोरा भन्नुहुन्छ भने 10,000 भाइ छोरा जन्माए। मानसिक जन्माउने भनेको अहिलेको जस्तो काम तर सम्झिएको कल्पनाको भरमा प्रकट हुन्थे। अब उनले उसको शक्तिले 10,000 छोरा प्रकट गराए। यिनीहरूको पनि व्रतबन्ध आदि कर्म गरिसकेपछि एक दिन नदीमा जाँदा नारदले बाटैमा भेटेर जोगी बनाएर जङ्गलतिर पठाइदिए। फेरि रिसाउँदै रिसाउँदै अर्का 1000 छोराहरू जन्माए। यिनीहरूलाई पनि नारदले जोगी बनाए। अब छोरा जन्माएर नहुने रहेछ, छोरी जन्माउनु पर्यो भनेर 60वटी कन्या प्रकट गराए। जसै 60वटी कन्या प्रकट गराएर यी 60वटी कन्या अलग अलग देवताहरूलाई विवाह गरेर दिए। अब ती अलग अलग देवताहरू 27वटी कन्या चन्द्रमालाई दिए, धर्मलाई दिए। यस्तै गरी कोही चाहिँ कश्यप ऋषिलाई दिए, गरेर उनले 60वटै कन्याको विवाह गरिदिए। अब यिनै 60वटै कन्याबाट यो संसार सारा व्याप्त भयो भन्ने कथा यस अध्यायमा। जय शम्भो। अब कश्यपलाई दिएका कश्यप पत्नीहरूको कथा छ यहाँ अगाडिको अध्यायमा, 32औं अध्यायमा कश्यप ऋषिलाई दिएका पत्नीहरूको कथा यहाँ अगाडि वर्णन गर्नुहुन्छ। अब लोकको हितका लागि परस्पर एकान्तमा बसेका ती ऋषिहरूले चिन्तन गर्दैछन्, अब मलाई बताइदिनुहोस् कश्यप ऋषिका पत्नीहरूबाट कसरी कुन प्रकारले यो संसार व्याप्त भयो, यो हामीलाई बताइदिनुहोस् भनिसकेपछि अब यस्तै गरी अदिति, दिति, अदिति, तनु, काष्ठा, घोरा, इला आदि नाम गरेका कश्यप ऋषिका पत्नीहरू थिए। तिनमध्ये अदितिबाट जन्म लिए अर्यमा, धाता, त्वष्टा, पूषा, विश्व, विवस्वान, सविता, मित्र, वरुण, अंश, भग यी तपस्वी द्वादशादित्यले विख्यात भएका छन्। यस्तै गरी दक्षका 27 कन्याहरूमध्ये जो उत्तम व्रत धारण गर्ने स्त्रीहरू थिए तीबाट अत्यन्त तेजस्वी सन्तानहरू प्रकट भए। यी प्रकट भएका ती सन्तानहरूको बारेमा पनि यहाँ अगाडि बताउनुहुन्छ। यस्तै गरी 33 कोटी देवताहरू, 33 प्रकारका देवताहरूको प्रकटको वर्णन यसै अध्यायमा। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब यस्तै गरी दिव्य प्रसङ्गहरू यो अध्यायमा आइरहेका छन्। हामीले यी दिव्य प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र ती प्रसङ्गमा अनेक प्रकारका कथाहरू पनि हामीले सुनिरहेका छौँ। यहाँ अगाडि सुनाउनुहुन्छ, सुन्दर प्रसङ्ग सुनाउनुहुन्छ। दिति, अदिति, सुरसा, अरिष्टा, इला, तनु, सुरभि, विनता, ताम्रा, क्रोधवशा, सखा, कद्रु, यी सबै कश्यपका पत्नीहरू भए। अदितिर्दितिश्च सुरसा रिष्टिला तनुरेव च सुरभिर्विनता चैव ताम्रा क्रोधवशा खसा। अब यस्ता प्रकारले दिति, अदिति, सुरसा, अरिष्टा, इला, तनु, सुरभि, विनता, ताम्रा, क्रोधवशा अनि खसा र खत्रु नाम गरेका, कद्रु नाम गरेका पत्नीहरू थिए। यी पत्नीहरूबाट यो संसारमा सारा व्याप्त भएर बसे। जो कश्यप ऋषिकी दिति नाम गरेकी पत्नी थिइन्, यिनीबाट दुई भाइ छोरा जन्मे, हिरण्याक्ष र हिरण्यकश्यप हो। हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका छोराहरू जन्मिसकेपछि अब यिनीहरूबाट हिरण्याक्षको मृत्यु भइसकेपछि हिरण्यकश्यपका पाँच भाइ छोरा जन्मिए। हिरण्याक्षका पाँच भाइ छोरा जन्मिए, जसको नाम थियो कुकुर, शकुनी, भूत सन्तापह, यस्तै पराक्रमी, महानादह, कालनाभ आदि नाम गरिएका छोरा थिए। यिनीहरूबाट पनि राक्षसहरू बढ्न थाले। स्वरभानु र आदि, पुलोमा, सची, हयशिरा, उपदानवी, वृषपर्वाका शर्मिष्ठा आदि गरिएका दानवहरू बढ्दै बढ्दै यो संसारलाई व्याप्त भएर बसेका छन्। अनि ताम्रा नाम गरेकी पत्नीबाट षण्मुख आदि पुत्र उत्पन्न भए। विनताबाट अरुण र गरुण प्रकट भए। एलापत्रबाट पद्म, कर्कोटक, धनञ्जय, महानील, महाकर्ण, यस्तै धृतराष्ट्र, महाहल आदि गरिएका सर्पहरू प्रकट भए। यिनै कश्यप ऋषिका सन्तान हुन् भनेर यो अध्यायमा बताउनुहुन्छ। जय शम्भो। अब यस्तै गरी मरुदगणको उत्पत्तिको विषयमा अत्यन्त सुन्दर प्रसङ्ग बताउनु भएको छ। अगाडि गएर मन्वन्तरमा अनेक मन्वन्तरहरू भए। दिति महारानी चिन्तित हुनुहुन्छ आफ्ना दानव रूपी छोरा देखेर। दितिका छोरा दानव भए, हेर्नु राक्षस भए, चिन्ता छ, दुष्ट कर्म मात्रै गरिरहेका छन्। दितिलाई चिन्ता भयो। एक दिन कश्यप ऋषिलाई गएर भन्नुहुन्छ, प्रभु मेरा छोराले त नराम्रा कर्महरू मात्रै गर्छन्, के गरौँ, यिनीहरूलाई यो कर्मबाट कसरी छुटाउँ भनेर भन्नुहुन्छ। कर्मबाट तिम्रा छोरा छुट्न त छुट्दैनन्, अरू केही वरदान माग्छौ भने माग भनेको मलाई पनि स्वर्गको राजा इन्द्र समानको, मेरो सौताको छोरो इन्द्र समानको बलशाली छोरो दिनुहोस् भनिसकेपछि कश्यप ऋषिले एउटा सुन्दर व्रतलाई बताउनु भयो। त्यो व्रतलाई गरेर बस्नु भएको छ दिति महारानी भन्ने कथा यो अध्यायमा रहन्छ, जहाँबाट 49 मरुतहरूको उत्पत्तिको प्रसङ्ग बताइएको छ। जय शम्भो श्री हरे।
श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, श्री हरे।
सीताराम गुरु, सीताराम गुरु।